नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आज प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन र जनै पूर्णिमाको पर्व आज देशभर जनै एवं रक्षाबन्धन धारणा गरेर भव्यताका साथ मनाइन्छ। हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूलाई रक्षाबन्धन एवं जनै पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना। मुलुकको अवस्था जटिल छ, मुलुकको परिस्थिति त्यति सहज छैन, मुलुकमा निराशाभन्दा बाहेक केही पनि देखिँदैन। संसदले कानुन बनाउन सक्दैन, सरकारले जनभावना अनुसार काम गर्न सक्दैन र अदालतले पनि त्यो खालको जनभावनाको अपेक्षा अनुसार काम गर्न सक्दैन र अदालत ठ्याक्कै अदालत जस्तो छैन, सरकार ठ्याक्कै सरकार जस्तो छैन र संसदको हालत पनि उस्तै छ। मुलुकको भूराजनीतिको पनि चर्चा त्यस्तै हुन्छ। सरकार परिवर्तन भएसँगै भूराजनीतिको दबाब, प्रभाव र असरमा सरकार परिवर्तन भएको एक थरी मानिसले त्यो खालको टिप्पणी र विश्लेषण गर्छ। अहिलेको बदलियो सरकार र बदलिएको सरकारको विषय पनि विषय उठान भएका छन् र सरकार परिवर्तन भएसँगै मुलुकको परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको भारत भ्रमण भइरहेको छ। जारी भारत भ्रमणमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायतसँग भेटघाट गर्ने उच्च स्तरीय कार्यक्रमको तय भएको छ। अहिलेको यो सन्दर्भमा डाक्टर आर्जुको भारत भ्रमणको के अर्थ रहन्छ र यसको आवश्यकता र औचित्यको विषय पनि उठान भएको छ। त्योसँगै अहिलेको परिस्थिति अलि बदलिएको छ। नेपालको भू राजनीति जटिल बन्दै गएको छ। शक्तिशाली राष्ट्रहरूका प्रमुखहरू र मन्त्रीहरूको नेपाल भ्रमण जारी छ र त्योसँगै अबको यो अवस्थामा नेपालले कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ भन्ने विषय विज्ञहरूमा यो निकै पेचिलो र चिन्ताजनक बहस भइरहेको छ। बङ्गलादेशको अवस्थालाई जोडेर एक थरी मानिसहरूले त्यो खालको पनि विश्लेषण र टिप्पणी गरेका छन् र यस्तो अवस्थामा कस्ता खालका राजदूतहरूको नियुक्ति गर्नुपर्छ भन्ने विषय पनि यतिखेर चासोको विषय बनेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ परराष्ट्रविद डाक्टर दिनेश भट्टराई। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छ।
यहाँलाई रक्षाबन्धन र जनै पूर्णिमाको हार्दिक शुभकामना।
यहाँलाई पनि र यहाँ मार्फत यो सब हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकगणहरूमा पनि मेरो हार्दिक शुभकामना, मङ्गलमय शुभकामना।
नेपालको दुई दिने भ्रमण सकेर भारतीय विदेश सचिव विक्रम मिश्रीले जुन खालको भेटघाट सकेर जानुभयो, त्यस लगत्तै नेपालको परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको यो भारत भ्रमणलाई तपाईँले कुन रूपमा लिनुभएको छ? मान्छेले विभिन्न कोणबाट यसको टीका टिप्पणी र आफ्नै खालको तर्कहरू गरिरहेका छन्। तपाईँ चाहिँ यसलाई कुन रूपमा लिनुहुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
हेर्नुहोस्, सुरुमै नेपाल र भारतको सम्बन्ध र हाम्रो मान्य परराष्ट्र मन्त्रीको भारत भ्रमणको कुरा गर्नुभयो। यो नेपाल र भारत बीचको भ्रमणको आदान प्रदान एउटा चाहिँ हाम्रो परम्परा नै हो। भारतका विदेश सचिव आउनुभएको थियो, उहाँ परिचयात्मक भ्रमणमा। त्यो नयाँ नियुक्ति भइसकेपछि उहाँहरूले चाहिँ छिमेकलाई बुझ्ने उहाँहरूको चाहिँ चलनै छ। त्यो प्र्याक्टिस अन्तर्गत विक्रम मिश्री यहाँ आउनुभयो, भेट्नुभयो, परराष्ट्र मन्त्रीजीलाई निम्ता दिनुभयो। अब त्यही निम्तलाई चाहिँ उहाँका समकक्षीको निम्तो चाहिँ स्वीकार गरेर अहिले परराष्ट्र मन्त्रीजी हाम्रो भारत भ्रमणमा हुनुहुन्छ। अहिले भर्खर हिजो त जानुभएको छ, अझै मिटिङहरू सुरु भएका छैनन्। आज चाहिँ उहाँको समकक्षी डाक्टर जयशङ्करसँग कुराकानी हुन्छ। अब यसो मिडियाको रिपोर्टहरू हेर्दा बेलुका प्रधानमन्त्रीजीसँग पनि भेटघाटको कुरा चाहिँ आइरहेछन्, होइन? त्यो भेटघाट हुनु पनि पर्छ। अनि नेपाल भारत सम्बन्धको कुरा गर्दा एकदम अत्यन्त गहिरो, व्यापक, बहुआयामिक सम्बन्ध छ, महत्त्वपूर्ण सम्बन्ध पनि हो। भारत हाम्रो महत्त्वपूर्ण छिमेकी हो। त्यसैले भारतसँग आपसी विश्वासमा आधारित सम्बन्धलाई चाहिँ अगाडि बढाउनु दुवै देशको चाहिँ हितमा छ। त्यही परम्पराको निरन्तरता यो हाम्रो परराष्ट्र मन्त्रीजीको भ्रमण हो। अब भर्खर भेटघाट सुरु हुँदैछन्, धेरै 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 समस्याहरू पनि छन्, धेरै चाहिँ सम्भाव्यताहरू पनि छन्।
नयाँ सरकार बनिसके पछाडि छन्
यहाँ चाहिँ परराष्ट्र सचिव आउँदाखेरि मन्त्रीजीले एयर रुटको कुरा, अनि त्यसपछि पञ्चेश्वरको चाहिँ डिपिआरको कुराहरू होइन, त्यो के अरे यो सीमामा चाहिँ ल्याब चाहिँ खडा गर्ने, उताबाट आउने भेजिटेबल ऊ सबलाई चाहिँ त्यो पेस्टिसाइड छ कि छैन भनेर टेस्ट गर्ने कुराहरू उठाउनु भएको छ।
क्वारेन्टाइनको व्यवस्थापन गर्ने,
अब ती कुराहरूलाई अगाडि बढाउने चाहिँ यो ऊ पनि हो, एउटा अवसर पनि हो। त्यसैले भ्रमण म संक्षेपमा भन्दा भ्रमण भर्खर सुरु भएको छ, भेटघाट हुन्छन्, छलफल होला, त्यसपछि बल्ल चाहिँ भन्न सकिएला यसको चाहिँ भ्रमणको चाहिँ के पायो अथवा नतिजा के हो त, यसलाई कसरी हेर्ने भन्ने कुरा। र हाम्रो परराष्ट्र मन्त्रालयको विज्ञप्ति र उताको विज्ञप्ति पनि हेर्ने हो भने जनरली चाहिँ आपसी हितका कुराहरू छलफल हुनेछन् भनेको छ। भारतीय विदेश मन्त्रालयको प्रेस वक्तव्यले त्यहाँ चाहिँ डिस्कस, रिभ्यू, एडभान्स तीनवटा शब्दलाई चाहिँ बढी युज गरेछ, रिभ्यू र एडभान्स।
डिस्कस, रिभ्यू र एडभान्स।
र यो भ्रमणले हाम्रो दुई देश बिचको सम्बन्धलाई अरू अगाडि बढाउन सहयोग हुनेछ भन्ने चाहिँ हामीले विश्वास गरेका छौँ भन्ने त्यो शब्दहरू अलिकति छन्। अनि अर्को कुरा नेबरहुड फर्स्ट भन्ने इन्डियाको पोलिसी छ भारतको। अहिले नयाँ चाहिँ एउटा देखेको प्रायोरिटी पार्टनर हो नेपाल चाहिँ नेबरहुड फर्स्ट जुन भारतको नीति छ त्यसको प्रायोरिटी पार्टनर हो भनेको छ। अब त्यस कारण चाहिँ यो भिजिटलाई पर्ख्यौँ अनि त्यसपछि यसको समीक्षा पछि गरौँला।
प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण अघि डाक्टर आर्चु राणाको भ्रमण।
यो त हुन्छ त। अब चाहिँ तपाईँले अघि भन्नुभयो नि परराष्ट्र मन्त्रीजीको भ्रमणमा यो वर्षको सुरुमा सेभेन्थ हो कि के हो, सेभेन्थ नै हो, जोइन्ट कमिसन नेपाल र भारतको बिचमा 3 दर्जनभन्दा बढी चाहिँ बाइल्याटरल मेकानिजमहरू छन् होइन। त्यसमध्ये परराष्ट्र मन्त्री स्तरको चाहिँ जोइन्ट मेकानिजम, जोइन्ट कमिसन छ। त्यो जोइन्ट कमिसनले इन्टायर रिलेसनलाई चाहिँ त्यो उ गर्छ, त्यो रिभ्यू गर्ने र अरू त्यही अघि भन्यो नि डिस्कस गर्ने, रिभ्यू गर्ने अनि कसरी अगाडि बढाउन सकिन्छ भनेर अरू उपायहरू निकाल्ने कामहरू चाहिँ गर्छ। ती शब्दहरू युज गरेको चाहिँ परराष्ट्र विदेश मन्त्रालयले भने मैले। त्यसैले यो भ्रमण महत्त्वपूर्ण छ। अनि हाम्रो प्रधानमन्त्रीजीको भ्रमणको कुरा गर्नुभयो तपाईँले, सुन्नुहोस्, अब यो त यो प्र्याक्टिस नै हो नि।
हो।
तपाईँले 2014मा अथवा अरू अघि पछि पनि हेर्नुभयो भनेदेखि 2014को अगस्तमा चाहिँ भारतका प्रधानमन्त्रीजी नेपाल भ्रमणमा आउनुभयो। त्यसको अघिल्लो महिना केही दिन अगाडि, त्यसको केही दिन अगाडि जुलाईमा तत्कालीन विदेश मन्त्री सुषमा स्वराजजी यहाँ आउनुभयो र चाहिँ उहाँका समकक्षीसँग चाहिँ वार्ता गर्नुभयो, धेरै कुराहरू भए। अनि त्यसले चाहिँ त्यो वार्ताको प्रधानमन्त्रीको स्तरमा हुने भ्रमणलाई को तयारी, त्यो ग्राउन्ड वर्क चाहिँ त्यसले होम पनि ले गरे हुन्छ, मतलब ग्राउन्ड वर्क तयार पारे हुन्छ। त्यसैले यो भ्रमण चाहिँ प्रधानमन्त्रीको भ्रमण भइहाल्यो भने पनि यो स्वाभाविक हो। यो चाहिँ
भारतीय विदेश सचिव विक्रम मिश्रीले प्रधानमन्त्रीलाई निम्तो नदिएर परराष्ट्र मन्त्रीलाई किन निम्तो भन्ने पनि एक थरी मान्छेले भने, यसको कुनै अर्थ? किनकि यो सरकार बनिसकेपछि काङ्ग्रेस र एमालेको संसदमा रहेका दुई शक्तिशाली पार्टीहरूको शक्तिशाली सरकार बनिसके पछाडि केपी ओलीलाई चाहिँ भारतीय छिमेकीले यति रिकग्नाइज नगरेको हो कि भनेर एक थरी मान्छे त्यो आलोचना, त्यो टिप्पणी गरिरहेछन्।
हेर्नुहोस्, हेर्नुहोस् होइन, त्यो टिप्पणी गर्नेले बाहिरतिर सबै टिप्पणीका चाहिँ को पछि लागेर पनि हुँदैन। अब उहाँले चाहिँ त्यो भारतका विदेश सचिवले तपाईँको परराष्ट्र मन्त्रीलाई निम्ता दिनुभयो होइन, त्यस्तै अब मौखिक भन्नुभयो कि प्रधानमन्त्रीजीलाई के छ, हामीले चाहिँ त्यो त थाहा छैन नि। तपाईँ वार्तामा हुनुहुन्न थियो, म वार्तामा थिइनँ, मिडियामा जे आछ ती कुराहरू न चाहिँ हामी त्यस आधारमा हामीले चाहिँ विश्लेषण गर्छौँ। जेसुकै भए पनि हाम्रो परम्परा चाहिँ छ भारत र नेपालको बिचको जुन चाहिँ प्रचलन छ, परम्पराको निरन्तरता, विभिन्न स्तरमा चाहिँ भ्रमणहरू भइरहेका हुन्छन् र परराष्ट्र मन्त्रीजीको पनि निकट भविष्यमै चाहिँ भ्रमण भयो भनेदेखि त्यसमा कुनै आश्चर्यकै कुरो छैन नि। नजिकको छिमेकी हो, अत्यन्त महत्त्वपूर्ण छिमेकी हो, प्रधानमन्त्रीजी जानुहुन्छ,
यो भ्रमण पछाडि प्रधानमन्त्रीको भ्रमण तय हुन सक्छ केपी शर्मा ओलीको?
हुन सक्छ। र अहिले हाम्रो जोड के छ भने नि, हामी त धेरै पटक आइ पनि सकेका छौँ भारतमा, यसपटक प्रधानमन्त्रीजी मोदीजीको पालो हो नेपाल भ्रमण गर्ने, तपाईँ आउनुहोस्, हामी त चाहिँ एकदम स्वागत गर्न उत्सुक छौँ भनेर पनि प्रधानमन्त्रीजीले निम्तो पठाउनु भएको छ भन्ने पनि त समाचारहरू आइरहेछन् नि। अब के हुन्छ हेर्दै जाउँ न।
केपी भारतको निम्तो अघि केपी ओली, प्रधानमन्त्री केपी ओलीको निम्तो पनि पुगेको छ भनेर चर्चा आइरहेछ।
होइन, उहाँले हाम्रो प्रधानमन्त्रीले पहिलेदेखि नै भने हामी चाहिँ गइरहेकै छौँ होइन। अब भ्रमणमा आउने पालो उच्चस्तरीय भ्रमण चाहिँ भारतको पालो हो, भारतीय प्रधानमन्त्रीजी यता आउनुपर्छ।
दुवै नयाँ सरकार हुन्, नरेन्द्र मोदी पनि अहिले निरन्तरताको पनि नयाँ पनि हो,
होइन, उहाँको त निरन्तरता तेस्रो टर्म हो, उहाँको चुनावपछिको तेस्रो चाहिँ हो, निरन्तरता नै हो। उहाँ त आइराख्नु भएको छ। अब एक वर्षमा चाहिँ 5 पटक पनि आउनु भएको
हामीसँग दृष्टान्त छँदैछ।
छँदैछ। त्यसैले चाहिँ अब देवभूमि हो, अब उहाँ त्यसप्रति चाहिँ अलि ऊ पनि राख्नुहुन्छ। त्यसैले भारतीय प्रधानमन्त्रीजीको भ्रमण गराउनुपर्छ भन्ने हाम्रो प्रधानमन्त्रीको चाहिँ
जुन आशय र अपेक्षा छ,
आशय भएर अनि उहाँले निम्तो पनि पठाउनु भएको छ भन्ने मिडियामा आइरहेछ त। त्यसैले भ्रमण कतैबाट पनि हुनसक्छ, त्यो स्तरीय स्तरको भ्रमण यताबाट पनि हुनसक्छ, उताबाट पनि हुनसक्छ। अब पर्ख्यौँ न, अब के हुन्छ,
केपी ओलीको भ्रमण, भारतको भ्रमण अगाडि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण हुन सक्छ।
हुनसक्छ नि, त्यसमा के चाहिँ उ भएर। फेरि तपाईँले यो र तपाईँले अघि भन्नुभयो नि, हाम्रो प्रधानमन्त्री हो, देशको नेता त अहिले चाहिँ हाम्रो प्रधानमन्त्री हो नि केपी ओली,
मुलुकको नेपालको प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री हो,
होइन? त्यस कारण चाहिँ हो नि, हामी सबैको प्रधानमन्त्री हो नि।
3 करोड नेपाली जनताकै प्रधानमन्त्री हो।
त्यसैले अलि यो गर्यो ऊ गर्यो भन्ने चाहिँ कुरा चाहिँ होइन, किन किन बोलाएन भन्ने चाहिँ कुरै होइन। त्यहाँ कुराहरू के भइरहेछन् त्यो सर्टेन चाहिँ हेर्नुहोस्, जियोग्राफीले हामीलाई चाहिँ एकदम एकअर्कासँग नजिक राखेको छ। जियोग्राफी हामी बदल्न सक्दैनौँ।
सक्दैनौँ।
जसरी हामीले भन्छौँ नि जियोग्राफी हाम्रो नियति हो भनेर चाहिँ जुन भन्छौँ नि, डेस्टिनी हो भन्ने कुरा गर्छौँ नि, त्यस्तै भारतको लागि पनि चाहिँ जियोग्राफी उत्तिकै महत्त्वपूर्ण छ। अहिले पछि टाइम मिल्यो भने अहिले जुन चाहिँ हाम्रो पूर्वी चाहिँ छिमेकी बङ्गलादेशमा के भइरहेछ भन्ने कुरा, त्यसबाट भारतको चिन्ता बढेको छैन।
हामी त भूगोलले धोका दिएको पनि भन्छौँ हामी। छ,
अब त्यसमा टाइम मिल्यो भने त्यसमा पनि आउँला पछि, होइन?
म आउँछु, धेरै चासोको प्रश्न छ यहाँ।
सुन्नु न, त्यसैले छिमेक चाहिँ यो परराष्ट्र नीतिमा सञ्चालन गर्दाखेरि छिमेकहरू अत्यन्त महत्त्वपूर्ण हुन्छन्। भारतले त्यसै चाहिँ नेबरहुड फर्स्ट भनेको छैन होला, चाइनाले पेरिफेरल डिप्लोमेसी भनेर त्यसै भनेको छैन होला, होइन? हामीले पनि पटक पटक हाम्रा प्रधानमन्त्रीजीहरूले छिमेकीहरू हाम्रा प्राथमिकतामा छन्, परराष्ट्र नीतिका प्राथमिकता हुन् भनेर चाहिँ हामीले भनिरहेकै छौँ। 2014मा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले नै चाहिँ पनि त्यति बेलादेखि नै भन्दै आइरहेछौँ। अथवा भन्न खोजेको कुरो के भने छिमेकीहरू हाम्रो परराष्ट्र नीतिको प्राथमिकतामा छन्, हुनु पनि पर्छ।
तर बङ्गलादेशको घटनालाई लिएर नेपाल, श्रीलङ्का र बङ्गलादेशका 5जना नागरिक समाजका अगुवाहरूले मुलुकको छिमेकीको आन्तरिक समस्यामा दिल्लीले हस्तक्षेप नगर्नु भनेर अपिल सार्वजनिक गरे। यो पनि चासोको विषय बन्यो बङ्गलादेशको घटनालाई जोडेर।
होइन, चासो भएरै 5जना त्यो इमिनेन्ट चाहिँ सिटिजन के भन्नुभयो नि, उहाँहरूले चाहिँ चासो भएरै गर्नुभयो होला नि त, चासो भएर अनि चाहिँ आफ्नो चाहिँ धारणा चाहिँ व्यक्त गरे होला नि त। त्यसमा त के कुरा भयो र? फेरि हामी कहाँबाट पनि छन्, श्रीलङ्का छन्, अरूतिरबाट पनि छन् नि।
यसलाई तपाईँले कुन रूपमा लिनुहुन्छ? यो स्वाभाविक हो कि भारतको अनावश्यक हस्तक्षेपको उपज?
हेर्नुहोस्, दक्षिण एसियालाई हेर्नुभयो भनेदेखि दक्षिण एसिया नै इन्डिया सेन्ट्रिक छ।
दक्षिण एसिया नै इन्डोसेन्ट्रिक भारत केन्द्रित छ।
इन्डोसेन्ट्रिक छ, इन्डोसेन्ट्रिक छ। सुन्नुहोस्, भारतको वरिपरि सबैसँग चाहिँ लगभग सबैसँग चाहिँ सीमा जोडिया छ। हाम्रो सीमा कति छ? 1880 किलोमिटर कति छ त्यो पश्चिमसम्म पुग्दाखेरि। त्यस्तै बङ्गलादेशसँग छ उसको 4000 भन्दा बढी किलोमिटर चाहिँ भारतको जोडिया छ।
बङ्गलादेशसँग सम्बन्ध जोडिएको छ।
ऊ चाहिँ पाकिस्तान उता भयो, अनि श्रीलङ्कासँग त्यो उसले नजोडे पनि छिमेकी त हो नि।
हो,
त्यसैले यो छरछिमेकसँग राम्रो सम्बन्ध नभइकन यो विश्वको नेता हुन्छु भन्ने आकाङ्क्षा राख्नु चाहिँ मेरो विचारमा, मेरो समझदारीमा त्यति व्यावहारिक चाहिँ नहुन पनि सक्छ।
त्यति त मोदीले पनि बुझेका होला नि।
होइन, किनभने अब चाहिँ त्यस्ता त्यस्ता घग्डान मान्छेहरू छन्, अब चाहिँ बुझेका छन् नि। हेर्नुहोस्, एउटा कुरा बुझ्नुहोस्, फरेन पोलिसी इस्ट्याब्लिसमेन्ट जुन हो नि इन्डियाको धेरै मजबुत छ। त्यो कुराबाट हामीले पनि सिक्नुपर्छ। यहाँ पनि हामीले परराष्ट्र सेवालाई एकदम मजबुत बनाउनुपर्छ। यो हाम्रो चाहिँ पुरानै, लगभग पुरानै घटनामा चलेको छ।
सरकार बदलिसके पछाडि परराष्ट्र नीति बदलिन्छ मुलुकमा, यो खालको अवस्थामा छ।
तपाईँको सुन्नुहोस्, होइन, परराष्ट्र नीति त बदलिँदैन, परराष्ट्र नीति बदलिँदैन, होइन, बदल्न कोसिस गरे पनि त्यो त्यसका फन्डामेन्टल्स प्यारामिटर्सहरू जुन हुन्छन् नि तिनी बदलिँदैनन्।
बदल्न कोसिस गर्छन्।
तपाईँ के जियोग्राफी बदल्नुहुन्छ?
बुझेकै मान्छेले नेपालमा परराष्ट्र नीति नै छैन भन्छन्।
कसले?
बुझेकै परराष्ट्रको विज्ञहरूले त्यसो भन्छन्।
होइन, परराष्ट्र नीति छ, त्यसको सञ्चालनको कुरो चाहिँ गर्नुहोस् न। परराष्ट्र नीति छैन भन्ने कुरा त म मान्दैन।
हामी पनि मान्दैनौँ, तर त्यो आभास छैन।
परराष्ट्र नीति छ। तपाईँले संविधान पल्टाएर हेर्नुभयो भने पनि त्यसका चाहिँ निर्देशक सिद्धान्त अन्तर्गत डाइरेक्टिभ्स प्रिन्सिपल छन्, स्टेट पोलिसी छ।
छ।
नेपालको परराष्ट्र नीति पञ्चशीलमा आधारित, संयुक्त राष्ट्रसङ्घको बडापत्रमा अन्तर्निहित उद्देश्य र चाहिँ तपाईँको चाहिँ सिद्धान्त है, असंलग्नता छ त यी कुराहरू, अन्तर्राष्ट्रिय कानुन के छ, परराष्ट्र नीति छ,
राज्यको नेतृत्व परिवर्तन भयो भने वामपन्थीहरू आयो भने उत्तरतिर, अलिकता
हुँदैन त त्यो।
कङ्ग्रेस टिकट लोकतान्त्रिक पादलाई मान्यता राख्नेहरू आयो भने दक्षिणतर्फ।
होइन, तपाईँले के कुरा गर्नुभएको यो हामी के डेमोक्रेटिक कन्ट्री हो, प्रजातान्त्रिक मुलुक हो।
हो,
हामी मानव अधिकारको चाहिँ हामी सम्मान गर्छौँ। तपाईँको मेरो बोल्ने अधिकारलाई राज्यले सुरक्षित गरेको छ।
छ।
तपाईँले बाटोमा बसेर प्रधानमन्त्रीलाई तपाईँले यस्तो काम गर्नुभयो, तपाईँले गलत गर्नुभयो तपाईँ भनेर प्रधानमन्त्रीलाई चोर फटा भनेर गाली गर्न सक्नुहुन्छ,
धारे हात लगाएर आलोचना गर्न सकिन्छ सार्वजनिक सडकमा।
गर्न सक्नुहुन्छ। त्यसबाट उहाँहरूले पनि सिक्नुहुन्छ, प्रधानमन्त्री न मन्त्री। अनि यो स्वतन्त्रताको दुरुपयोग हामी जस्ता नागरिकले गर्ने हो कि चाहिँ अब तपाईँको जिम्मेवारी चाहिँ छैन, खालि ड्युटी के अरे त्यो राइट्स मात्रै। हाम्रै संविधानले पनि चारवटा चाहिँ जिम्मेवारी दिएको छ क्या अरे। अब त अरू चाहिँ 31-32वटा कति त चाहिँ तपाईँको अधिकारै अधिकार छन्। त्यसैले अधिकार, प्रजातन्त्र भनेको, डेमोक्रेसी भनेको बढी सेल्फ डिसिप्लिन अनि चाहिँ बढी रेस्पोन्सिबल भएर काम गर्ने पनि हो। अब हामी यहाँ छाडा
तन्त्रमा छौँ।
छाडा छाडा भएर हाम्रो पनि कर्तव्य हो। हेर्नुहोस्, नेतृत्वको त कर्तव्य हुँदै हो, किनभने उनीहरू अग्रस्थानमा छन् नेतृत्वको। त्यस्तै मिडियाको उत्तिकै रोल छ, सिभिल सोसाइटीको उत्तिकै रोल छ, यहाँ इन्टेलेक्चुअल भनाउँदाहरूको पनि चाहिँ उत्तिकै रोल हुनुपर्छ। हुन्छ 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 होइन।
बौद्धिक वर्ग भन्नेहरूको पनि उत्तिकै रोल हुनुपर्छ।
अब तपाईँले चाहिँ अब परराष्ट्र नीति छैन भन्नुभयो भने परराष्ट्र नीति छ, त्यसको सञ्चालन कसरी भइरहेछ भन्ने कुरामा चाहिँ छलफल गरौँ। परराष्ट्र नीति छैन नेपालको भन्ने कुरा चाहिँ एटलिस्ट खै मैले बुझेअनुसार त मान्दिनँ म त्यो।
त्यो साङ्केतिक व्यङ्ग्य हुन सक्छ, व्यवहारिक रूपमा नहुन सकेर व्यवहारिकतामा त्यो नदेखेर साङ्केतिक व्यङ्ग्य गरेको हुनसक्छ।
खै अब कसले के व्यङ्ग्य गरे हो?
डाक्टर आर्जुको यो भ्रमणमा आर्जुले के के विषय उठान गर्न सक्छिन्?
उहाँले यही परराष्ट्र सचिव, विदेश सचिव भन्छन् उनीहरू, विदेश सचिवसँगका कुराहरू अघि मैले भनिहालेँ नि, एडिसनल एयर रुट हाम्रो चाहिँ बिहानै चाहिँ समाचार थियो, यहाँ कति ओभर क्राउडेड भयो यो हाम्रो चाहिँ इन्टरनेसनल एयरपोर्ट।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल।
हामीले दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल बनायौँ, पोखरा र भैरवा। अब त्यसलाई air route, additional air route नहुँदाखेरि तिनीहरूलाई हामीले चाहिँ काममा ल्याउन सकेका छैनौँ।
भारतले हवाई मार्ग नदिँदाखेरि हामी समस्या परेका छौँ, त्यही भन्छन् मन्त्रीहरू।
त्यही त समस्या होइन। त्यो उठाउनु भएकै थियो यहाँ होइन, त्यो डेफिनेटली उठाउनुहुन्छ होइन। त्यसपछि चाहिँ अब कति भयो, 1996मा भएको 27-28 वर्ष भइसके पञ्चेश्वरको जुन हाम्रो सपना थियो त्यो रूपान्तरण चाहिँ हुन्छ भनेर चाहिँ जुन हामीले आशा गरेका थियौँ त्यो अहिलेसम्म अड्किरहेछ।
पञ्चेश्वर आयोजना।
त्यस कारण चाहिँ त्यो कुराहरू उठ्छन्। जस्तै परराष्ट्र मन्त्रीजीले चाहिँ के अरे सीमामा चाहिँ एउटा ल्याब चाहिँ खडा गरौँ भन्नुभएको छ। भारतबाट यो पेस्टिसाइड बोकेका यो भेजिटेबलहरू आयो भनेर होइन। त्यस्तै चाहिँ तपाईँको बाणगङ्गाका कुराहरू धेरै छन् नि। भारतसँग त हाम्रो त एकदम धेरै व्यापक सम्बन्ध छ।
अब भन्ने नै भने इपिजीकै रिपोर्टको विषय छ, इपिजीको रिपोर्टको के गर्ने अलपत्र परेको त्यो महत्त्वपूर्ण विषय छ।
हेर तपाईँ र चाहिँ होइन, त्यो पनि छ, त्यो महत्त्वपूर्ण विषय छ।
अनि
यसभन्दा अगाडि जानुभएको प्रधानमन्त्रीजीले के भन्नुभयो, यो माहौल बिग्रेला भनेर चाहिँ मैले कुरा उठाइनँ भन्नुभयो नि, सकिन होइन, चाहिन भन्नुभयो।
विषय उठान गर्न सकिन चाहिन भन्नुभयो।
नेपालको कुरा नेपाली नेताले नउठाए कसले उठाउने हो?
पुष्पकमल दाहाल प्रचण्डले नउठाए कसले उठाउने हो?
होइन, नेपाली नेताले, नेपालको प्रधानमन्त्री भने त देशको नेता हो नि, उहाँले नउठाए त्यो प्रधानमन्त्री जो हुन्छ उहाँले नउठाए कसले उठाउने?
हो।
नेपालीको कुरा नेपालीले उठाउने हो र नेपालीले मात्रै उठाउँछन्, यो कुरा बुझ्नुपर्छ। अरू कसैले उठाइदिँदैन हाम्रो कुरा। हाम्रो काम हामीले गर्ने हो, हामी मिलेर गर्ने हो, अरू कसैले गरिदिँदैनन्। सद्भाव राख्छन्, सहयोग गर्छन्, सहयोग त सबैले गरेका छन् नि, तर हामीले चाहिँ त्यो उनीहरूको सहयोगलाई हाम्रो राष्ट्रिय प्राथमिकतामा कति आबद्ध गर्न सकेका छौँ, राष्ट्रिय प्राथमिकता अनुसार हामीले कति सहयोग समर्थन कति लिन सकेका छौँ, त्यो त हाम्रो क्यापेसिटी, स्टेटको क्यापेसिटी, राज्यको क्यापेसिटी बढाउनु पर्यो। तपाईँको अहिले चाहिँ पुँजीगत खर्च कति भयो भन्ने कुरा तपाईँ जानकार हुनुहुन्छ, म छु, अब सबै चाहिँ ल थाहा भएको कुरो हो नि त। त्यो क्यापेसिटी भएन। अब चाहिँ लास्टमा आएर, अन्तिममा आएर आर्थिक वर्ष समाप्त हुन थाल्यो भनेपछि विकासका गति हिलो धुलोमा चाहिँ देखाएर हुन्छ।
असारे विकासले बिजोग बनाउँछ देशलाई।
असारे विकास जे भन्नुहोस् तपाईँले। त्यसैले राज्यको क्षमता विकास गर्नु पर्यो। हेर्नुहोस्, कुनै पनि अर्गनाइजेसन, कुनै पनि सङ्गठन हुन्छ नि, कुनै पनि सङ्गठन गर्यो भने त्यसलाई जीवन्तता दिने चाहिँ त्यो नेतृत्वले हो। त्यो नेतृत्व अथवा भनौँ न कुनै पनि मन्त्रालय, मन्त्रीजीहरूको त चाहिँ अब त्यो प्रमुख भूमिका त हुने भयो, त्यसमा काम गर्ने कर्मचारीहरू कतिको सक्षम छन्।
भनेपछि
अब हामी चाहिँ 21औँ शताब्दीमा त्यो पनि 2 दशक बिताइसक्यौँ, अनि पुरानै चाहिँ संरचना छ हाम्रो, अब हामीले त्यसलाई चाहिँ अपडेट पनि गरेका छैनौँ। अनि यो 21औँ शताब्दीका यो नयाँ पुस्ता, चुनौतीको पनि नयाँ पुस्ता हुन्छ, तपाईँ हाम्रो मात्रै होइन,
चुनौतीको पनि नयाँ पुस्ता हुन्छ,
नयाँ पुस्ता आउँछ। त्यो चुनौतीका नयाँ पुस्तालाई सामना गर्ने तयारी हामीले के गरेका छौँ त?
केही पनि छैन।
जस्तै तपाईँको भने न, तपाईँले परराष्ट्र नीति छैन भन्नु, परराष्ट्र मन्त्रालयको कुरा गरौँ। एउटा अहिलेसम्म अरू देशबाट सिक्नु पर्दैन, अहिलेसम्म राम्रो कुरा त बाहिर अरूबाट पनि सिक्नुपर्छ
हामीले संविधानै सिक्या हो नि, हामीले संविधानै सिक्या हो नि अरूबाट, त्योभन्दा कति सिक्ने र?
सर। होइन, संविधानै सिक्या। तपाईँले, मैले भन्न खोजेको के भने अहिलेको सन्दर्भमा हामी जस्तो मुलुकको लागि परराष्ट्र सेवा अत्यन्त बलियो परराष्ट्र सेवा, प्रभावकारी परराष्ट्र सेवा एकदम चाहिँ अब तपाईँको केही कतैतिर घटनाहरू घटे भनेदेखि त्यसको चिरफार गरेर त्यसको सम्भावित चाहिँ असर नेपालको चाहिँ हितमा कहाँनिर के पर्छ भनेर त्यसको चिरफार गरेर नेतृत्वलाई चाहिँ बुझाउन सक्ने परराष्ट्रका चाहिँ त्यो परराष्ट्र सर्भिस चाहियो।
त्यस्तो चुस्त दुरुस्त परराष्ट्र मन्त्रालय छ यो मुलुकमा,
सुन्नु, होइन त्यो प्रयास पनि तपाईँ हामीलाई थाहा नभए होला, भित्रभित्र प्रयासहरू पनि भइरह होलान्।
प्रतिफल नदेखेपछि के अपेक्षा राख्ने?
अब यो कुरा त्यस्तै अलिकति चाहिँ हामीले खर्च गर्नमा पनि हेर्नुहोस्, अलिकति प्रायोरिटाइज गर्नुपर्छ।
प्राथमिकतामा कुन प्राथमिकतामा छ बढी भनेर हामीले आफ्ना चुनौतीहरूको चाहिँ पहिचान गरेर कतातिर हामीले प्राथमिकता चाहिँ फिक्स गरेर जानुपर्छ र चाहिँ अनि तपाईँको हाम्रो त्यो खर्च गर्ने हो नि, जुन इन्भेस्ट गर्ने हो नि, लगानी गर्ने हो, हामी त्यतातिर चाहिँ अलि फोकस्ड हुनुपर्छ, केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ।
मुलुकको योजना भन्दा पनि सत्ताको योजना बनाएर बस्ने देशका नेतृत्वलाई बाट हामीले के अपेक्षा राख्ने र?
अनि अपेक्षा त नेतृत्वसँगै राख्ने, अन्त कहाँ खोज्न जाने नि?
सत्ताको भन्दा बाहेक अरू कुनै योजना छैन उनीहरूलाई, सत्तादेखि सत्तासम्म मात्र योजना छ उनीहरूसँग।
होइन, त्यही त अलिकति सुन्नु न, क्षणिक स्वार्थमा
अनि
अलिकति के क्षणिक स्वार्थ अगाडिको अलि सत्ता स्वार्थ हो, सत्ता पनि चाहिने, स्वार्थ पनि चाहिँ आफ्नो अगाडि बढाउनु पर्ने होइन। यसबाट त हेर्नु, यो सत्ता भनेको यस्तै यस्तै चिज हो सबै मुलुकहरूमा। तर के भन्दाखेरि नेसनलाई, मुलुकलाई पहिलो राखेर काम गर्दाखेरि त अलिकति सानातिना कुराहरू त चाहिँ साइडमा परिहाल्न थिएन।
सत्ताबाट बाहिरिसकेपछि पूर्व प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले के भनिदिनु भयो भने मलाई हटाउने र शेख हसिना लखेट्ने एउटै पात्र हुन्, एउटै समूह हुन् भनिदिनु भयो।
अब त्यो उहाँले भनिदिनु भयो, उहाँसँग सूचना छ होला, त्यसैले तिन तिन होइन, सुन्नु न, तिन तिन पटक प्रधानमन्त्री भएको, तिन तिन पटक होइन, तिन तिन पटक प्रधानमन्त्री भएको नेताले सूचना भएरै चाहिँ त्यो कुरा भन्या होला नि।
तपाईँले के बुझ्नुभयो? तपाईँ यत्तिको लामो परराष्ट्र बुझेको मान्छे, अनि हो
मलाई त थाहा छैन त्यो किन भन्या हो। यहाँको नेता सुन्नुहोस् न, नेताहरूको उहाँको विगत यसो हेऱ्यो भने पनि क्षणिक स्वार्थको लागि, बुझ्नु भएन, आफ्नो क्षणिक स्वार्थको लागि केही भन्दैन, त्यसको चाहिँ असर दीर्घकालमा के पर्छ भन्ने कुराहरूको ख्याल नराख्ने, दोहोरो मापदण्ड अपनाउने, त्यसले हाम्रो विश्वसनीयता कहाँ जान्छ?
के भन्न खोजेको हो?
अब उहाँले त्यो जुन हसिनाले भनेकै कुरा भन्नुभयो नि,
सिधै भन्दाखेरि अमेरिकन दबावले म हटेँ भन्नु खोजे त होला नि।
होइन, खै के हो त, म बोलाएर उहाँलाई सोध्नु न, अनि चाहिँ भन्ने मान्छेलाई बढी थाहा होला।
शेख हसिनाले त्यही आरोप लगाए। शेख हसिनाले के भने भन्दाखेरि मेरो देशको एउटा टापु मागेको थियो, माग्दाखेरि मैले दिन चाहिनँ,
सेन्ट मार्टिन र बे अफ बेङ्गाल मैले नदिएको कारणले म डिपोज्ड भएँ भन्नुभएको छ।
अमेरिकाले मलाई लखेट्यो। अब पुष्पकमल दाहाल प्रचण्डले त्यस्तै खालको आशय व्यक्त गरे। के हो यो, के भन्न खोजेको, तपाईँले के बुझ्नुभयो?
हेर्नु होइन, यो भू राजनीतिक चलखेल सबैतिर हुन्छ। हामी कहाँ छ, भित्र पसिसकेको
पसिसकेको छ।
छ नि,
कुन लेभलमा, कुन लेभलमा?
सब लेभलमा पस्या छ नि, सब लेभलमा पस्या होला अब न त त्यसै चाहिँ भू राजनीतिक चलखेल चाहिँ छ। हेर्नुहोस्, हामी कहाँ छ, सबै मुलुकमा हुन्छ। त्यो भू राजनीतिक चलखेललाई मोनिटर गर्ने, कहाँनिर कसले के गर्दैछ, यो मुलुकको हितमा छ कि छैन, त्यहाँनिर you stop it, यो रेखाभन्दा उतातिर तिमी जान सक्दैनौ भनेर त्यो त राज्यले भन्ने कुरा हो नि त। त्यो राज्यको त्यो क्यापेसिटी छ
छैन, जनताले पत्याउँदैनन्।
हो। त्यही भएर मैले भनेको स्टेट क्यापेसिटी पहिले बनाउनुहोस्। सबै त्यहाँ काम गर्ने चाहिँ भनौँ न हामीहरू अब चाहिँ जो जो छन् अहिले भएकालाई तिनीहरूलाई सक्षम पार्नुहोस्। हामी जस्तो मुलुकको लागि त एकदम मैले फेरि दोहोऱ्याएँ, बलियो, प्रभावकारी र चाहिँ एकदम तुरुन्त काम गर्न सक्ने र तुरुन्त आकलन गर्न सक्ने त्यो स्तरको परराष्ट्र सेवा चाहिन्छ। र परराष्ट्र मन्त्रालयलाई सबै चाहिँ कुनै पनि विदेशी चिजहरू जुन हुन्छ नि परराष्ट्र सम्बन्धी यावत कुराहरूको चाहिँ कोअर्डिनेटिङ पोइन्ट परराष्ट्र मन्त्रालय हुनुपर्छ। तपाईँको किन नसक्ने होइन, पत्याउने नपत्याउने कुरो अर्कै हो, तर मेरो विचारमा परराष्ट्र मन्त्रालय एकदम फोकल पोइन्ट हुनुपर्छ।
आज नै त्यो क्षमता राख्न सक्छिन्? मान्छेले पत्याउँदैन।
तपाईँको जस्तै हामीले विगतमा भोगेनौँ, अर्थ मन्त्रालयले गर्यो एमसिसीका कुराहरू, जब अप्ठ्यारोमा पर्छ अनि चाहिँ परराष्ट्र मन्त्रालयतिर चलाएर हुन्छ।
भोग्यो। अनि
हामी कहाँ एउटा भएको सबभन्दा कमजोरी चाहिँ inter ministerial or inter departmental, inter agency जे भन्नुहोस्, कोअपरेसन, कन्सल्टेसन, कोअर्डिनेसन छैन।
छैन।
छैन नै भन्दा पनि बहुत कम छ, अथवा छैनै भन्दा पनि चाहिँ त्यति अतिशयोक्ति हुन्छ भन्ने लाग्दैन मलाई।
मान्छेहरू त के भन्छन् भन्दाखेरि नेपालको परराष्ट्र मन्त्रालय राजदूतहरूको टिकटको कमिसन कतिखेर कहाँ आउँछ भनेर खोजेर बसिरहेको हुन्छ, त्यति नै हो काम भन्छन्।
त्यो भन्नेले भने होला न, अब त्यो के छ अब चाहिँ।
त्यति निम्छरो टिप्पणी गर्छन् मान्छेहरूले। सायद परिणाम नदेखेर पनि हुनसक्छ।
हेर्नु, कूटनीति भने एउटा प्रक्रिया हो। कूटनीतिले एउटा वातावरण बनाउने हो। कूटनीति भनेको एउटा चाहिँ अप्टिमिस्टिक प्रोफेसन हो। यो यसले तुरुन्तै कूटनीतिले चाहिँ तुरुन्तै रिजल्ट दिँदैन, त्यस्तो आशा नगर्नुहोस्। रेभेन्यू उठा जस्तो अर्थ मन्त्रालयले यति रेभेन्यू उठायो भनेर चाहिँ त्यो हुँदैन। यसले त चाहिँ एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट बनाएर लैजाने हो कूटनीतिले। त्यसको लागि
राजदूत दूतावासका सामान्य कर्मचारीहरू ठाउँ ठाउँमा मन्त्रीका नेताका सँगसँगै घुमिरहेका हुन्छन्, परराष्ट्रलाई के थाहा नै हुँदैन, राजदूतहरू घुमिरहेका हुन्छन्।
त्यही त भने मैले, त्यही भएर त भने नि, परराष्ट्र मन्त्रालयलाई फोकल पोइन्ट बनाउनुहोस्।
यो सिस्टमै नभएपछि
अझ म भन्छु, anything foreign must go through the foreign ministry.
अनि
ल त्यो गर्नुहोस्। हामी जस्तो जुन सङ्घीय व्यवस्था चाहिँ अपनाएका छौँ, परराष्ट्र मन्त्रालय एकदम बलियो हुनुपर्छ, सशक्त हुनुपर्छ, प्रभावकारी हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब अस्ति भारतीय विदेश सचिव विक्रम मिश्री आए, यहाँ उनले भयभरका सबैलाई भेटेर गए। त्यो हैसियत राख्छन् नेपालका परराष्ट्र सचिवले?
होइन, परराष्ट्र सचिव हुन्, परिचयात्मक भ्रमणमा आएका होइन। अब उनले चाहिँ हाम्रो परराष्ट्र सुन्नुहोस् न,
मन्त्रीसम्मलाई भेटेर गए उनीहरूले।
उनी चाहिँ नेपाल बुझ्न आएका, नेपालको चाहिँ के के भइरहेछ, यहाँको पर्सेप्सन, हाम्रो धारणा के छ त विभिन्न इस्युजहरूमा भनेर बुझ्न आएका।
माने
त्यो कुरा तपाईँको चाहिँ एकजना मन्त्रीलाई मात्रै भेटेर त हुँदैन। त्यसकारण अरू चाहिँ विदेशी के अरे अपोजिसन लिडरहरूलाई पनि भेट्नु पर्यो नि, त्यो भेटे होइन। अनि जहाँसम्म चाहिँ हाइएस्ट लेभलको, सुन्नु न, हाइएस्ट होइन, उहाँ काङ्ग्रेसको नेतृत्व गरेर जानुभएको छ।
सहरी विकास मन्त्रीलाई किन भेट्नु पर्यो? सहरी विकास मन्त्रीलाई किन भेट्नु पर्यो? अनि
यो काङ्ग्रेसको चाहिँ उसमा छँदाखेरि के रहेछ, यिनीहरूको पर्सेप्सन के रहेछ, धारणा के रहेछ, कसरी काम भइरहेछ भनेर बुझ्ने चाहिँ विचार थियो होला, अनि भेटे।
प्रकाश मानसिंहलाई किन भेटेको भनेर मान्छेले बुझेकै मान्छेले अर्थ हुन सकेन।
होइन, अर्थाउन सकेन नि त, त्यो के के कुरा भयो त्यो हामीलाई थाहा हुने कुरो भएन, तपाईँलाई थाहा भएदेखि सेयर गर्नुहोस्। अनि त्यो भेट्ने चाहिँ कुरा हो, जुन जहाँसम्म हाइएस्ट लेभलको भिजिट छ र जसरी यो भेटघाटहरू भए हो, त्यसमा चाहिँ हामी छलफल गर्न सकिन्छ होइन। जस्तै उहाँ आउनुभयो र पहिले कसलाई भेट्नुभयो
राष्ट्रपति, प्रधानमन्त्री,
होइन, त्यो ठ्याक्कै भेटको क्रम पनि चाहिँ जनरली के हुन्छ भने नि, उहाँ आइसकेपछि पहिले चाहिँ आफ्नो काउन्टर पार्टलाई भेट्नुपर्छ, समकक्षीलाई, परराष्ट्र सचिव।
विदेश परराष्ट्र सचिव,
त्यसपछि एवं रीतले गएर लास्टमा चाहिँ कार्यकारी प्रमुखलाई भेट्ने हो। सबैको जोसँग जम्मै भेटेको तपाईँले कुरा गऱ्यौँ नि हामी, परराष्ट्र सचिवलाई भेट्नुभयो, परराष्ट्र मन्त्रीलाई भेट्नुभयो, अनि सहरी विकास मन्त्रीको कुरा गर्नुभयो, गृहमन्त्रीजीलाई भेट्नुभयो, अर्थमन्त्रीजीलाई भेट्नुभयो, अपोजिसन लिडरहरूलाई भेट्नुभयो।
गृहमन्त्री भेट्नुभयो, अर्थमन्त्री भेट्नुभयो, माधव नेपाललाई भेट्नुभयो, पुष्पकमल दाहाल प्रचण्डलाई भेट्नुभयो।
होइन सुन्नु न, अपोजिसन लिडरहरूलाई भेट्नुभयो, ठिक छ, भेट्नुभयो। त्यो भेटेपछि के के कुरा भयो त? राष्ट्रिय हितका कुरा भयो होलान्, राष्ट्रिय सुरक्षाका बारेमा कुरा भयो होलान्, उहाँहरूको आन्तरिक राजनीतिमा केही चासोहरू चाहिँ व्यक्त भयो होलान् होइन। अब त्यसको साथसाथै जुन भारतको सहयोगका कुराहरू भयो होलान्, अनि त्यसपछि यसलाई अगाडि कसरी लैजाने भन्ने कुराहरू भयो होलान् होइन। ती सबै कुराको जिस्ट, ती सबै कुरालाई समेटेर हाम्रो कार्यकारी प्रमुखलाई भेट्नु अगाडि उहाँकोमा त्यो रिपोर्ट जानुपर्छ र त्यही अनुसार प्रधानमन्त्री भनेको हाम्रो फाइनल भोइस हो,
मुलुकको कार्यकारी हो, कार्यकारी हो, कार्यकारी प्रमुख हो।
कार्यकारी प्रमुख हो। त्यसकारण त्यो कार्यकारी प्रमुखलाई भेट्नु अगाडि कुनै विदेशीले उहाँसँग पुरा इन्फर्मेसन, पुरा सूचना हुनुपर्छ कि जस्तै परराष्ट्र सचिवसँग के के कुरा भयो, उहाँले के उठाउनु भयो, मन्त्रीजीसँग के उठाउनु भयो, त्यस्तै अरू मन्त्रीजीहरूसँग के कुरा भएको छन्, त्यसको निचोड चाहिँ सबै तयार पारेर हो, त्यति चाहिँ तीव्रताका साथ, सक्षमताका साथ त्यसको जिस्ट बनाएर अनि प्रधानमन्त्रीलाई भेट्नु अगाडि त्यो जिस्ट प्रधानमन्त्री कहाँ पुर्याउनु पर्छ। अनि प्रधानमन्त्रीले यो देशको नीति देशको चाहिँ दिशा कतातिर हामी चाहिँ नेपाल भारत सम्बन्धमा चाहिँ हाम्रो धारणा त्यसरी व्यक्त गर्ने हो नि। त्यो तरिका चाहिँ त्यो हो हामीले जानेको है। अब अहिले चाहिँ चेन्ज भएको त्यो के के छ थाहा छैन मलाई। भन्नुहोस्
परिवर्तन पार्टी अनुसारको, राजनीतिक नेतृत्व अनुसारको, सरकार अनुसारको परिवर्तन भइरहन्छन्। अब अमेरिकी उपमन्त्री पनि नेपाल आउनु भएको छ।
डेपुटी सेक्रेटरी रिचर्ड बर्मा भन्नुहोस् न।
उहाँको चाहिँ यो घुमाइको अर्थ के? उहाँले भारत र नेपालको भ्रमण गर्नुभएको छ।
एउटा चाहिँ एकदम ब्राइट फ्युचर, प्रस्परस र चाहिँ एउटा चाहिँ आपसी सम्बन्धको चाहिँ एउटा अगाडिको बाटो तयार गर्नलाई चाहिँ उहाँ आउनुभएको। उहाँको रिसोर्सेस एन्ड म्यानेजमेन्ट के पोर्टफोलियो छ
व्यवस्थापनसँग जोडिएको मन्त्रालय छ उहाँको।
होइन? अनि हामीले उसलाई चाहिँ नेपाललाई चाहिँ निरन्तर सहयोग राख्छौँ, सहयोग चाहिँ हामी निरन्तर कायम राख्छौँ भन्नुभएको छ। त्यस्तै प्रधानमन्त्रीजीले चाहिँ सहयोगको लागि अहिलेसम्म अमेरिकाले गरेको सहयोगको लागि धन्यवाद दिनुभएको छ। त्यसैले उहाँ आउनुभयो त अब के के कुरा भयो अब त्यो त चाहिँ त्यहाँ अभिलेख होला होइन, तर बाहिर जे आएको छ नि त्यो अनुसार ठिक छ। यो सरकार चाहिँ को निर्माण भइसकेपछि, यो गठबन्धनको निर्माण भइसकेपछि अमेरिकाबाट आउने हाइएस्ट चाहिँ अफिसियल उहाँ हो।
उच्च स्तरीय भ्रमण उहाँको हो।
हो। त्यसैले त्यसले पनि अलिकति बताउँछ यो भ्रमणहरू जुन भइरहेछन् नि, यो भ्रमणले पनि नेपालको महत्त्व, त्यो सम्बन्धित देशले नेपाललाई दिएको महत्त्व, महत्त्व कुन लेभलमा कसरी दिइरहेछ भन्ने कुरा पनि चाहिँ यी साना यी पनि सङ्केत हुने एउटा
अमेरिकाका व्यवस्थापन तथा स्रोत सम्बन्धी उपविदेश मन्त्री रिचार्ड are बर्माले नेपालको टिआरसी विधेयकमा चासो राख्नुभयो।
हो। रिसोर्सेस एन्ड म्यानेजमेन्ट
त्यसपछि मान्छेहरूले के हो भनिरहेछन्, जुन विधेयक अब निष्कर्षमा पुग्दैछ, कानुन बन्न खोज्दैछ।
होइन सुन्नुहोस्, 6 महिनामा हामी सक्छौँ भनेको कम्प्रिहेन्सिभ पिस एकर्ड गर्दाखेरि 6 महिनामा सक्छौँ भने हामीले 18 वर्ष लगाएको छौँ। तपाईँलाई म भनौँ, अब मैले बुझेको कुरा यो चाहिँ टिआरसी बिल जुन छ नि, transitional justice truth and reconciliation commission के भन्नु यो त्यो जे होस् है, यो सबैको चासो छ।
सत्य निरूपण तथा मेलमिलाप आयोगसँग जोडिएको विधेयक।
यसलाई नै हामीले अन्तर्राष्ट्रियकरण गरेका छौँ। बाहिरबाट आएर ल सहयोग गरिदेऊ हामी भनिरहेछौँ। तुरुन्त अघिका प्रधानमन्त्रीजीले चाहिँ राष्ट्रसङ्घका चाहिँ महासचिव आएपछि त यो चाहिँ धेरै अगाडि बढ्छ भनेर चाहिँ पनि भने चाहिँ रिपोर्टहरू आइरहेका छन् होइन, आइरहेका थिए। यो यसलाई यसरी संक्षेपमा यसरी भन्नुहोस्, यो टिआरसी भन्ने जुन छ नि, यो एउटा जियोपोलिटिकल वेपन पनि हो यो
यो भू राजनीति पनि हो।
हो। त्यसैले पनि चाहिँ यिनीहरूको चासो चाहिँ हुन्छ। नत्र यति सानो कुरा किन नि, मतलब यी कुराहरू गरिराख्दाखेरि सन् 2016मा 2015मा त हामीले चाहिँ खेपिरहेको थियौँ नि त, अनि चाहिँ संविधान जारी भइसकेपछि कन्ट्री स्पेसिफिक अडान चाहिँ कायम राख्ने हाम्रो छिमेकी देश भारतले 2016को ह्युमन राइट्स काउन्सिलको चाहिँ मिटिङमा नेपालको सत्य निरूपण आयोग, सङ्क्रमणकालीन न्यायको चाहिँ ऊ होस्, निरूपण होस्, अनि चाहिँ त्यसको चाहिँ टुङ्गो लागोस् भनेर चाहिँ त्यो भनिरहेको छ। त्यसपछि भनेको छैन अहिलेसम्म फेरि। भने चासो त भइहाल्छ कसरी चाहिँ त्यहाँ हाम्रो स्पेस बनाउन सकिन्छ भनेर। त्यही भएर यो हाम्रो आन्तरिक समस्या हो।
भनेपछि यो टिआरसी विधेयक अन्तर्राष्ट्रिय चासोको पनि विधेयक हो,
सुन्नुहोस्, हाम्रो हो नि, मैले त्यो जियोपोलिटिकल वेपन भनिहालेँ त,
तर होइन भन्छन् यहाँका राजनीतिक दलहरू, यो हाम्रो आन्तरिक मामिला हो, यो आन्तरिक मामिला हो, विदेशीलाई किन चासो हो भन्।
त्यो राजनीतिक दलहरूले भनेर हुन्छ। आन्तरिक, मैले त भन्दैछु त आन्तरिक मामिला हो, यसलाई हामीले अन्तर्राष्ट्रियकरण गऱ्यौँ,
हो, हामीले गऱ्यौँ,
हामीले नै त गरे हो नि। हामीले आपसमा कत्रो चाहिँ खर्च भइरहेछ, बिचरा जाने गए, सबैले माफी माग्नेले माफी मागेर त्यो पीडितसँग, पीडक जो हो पीडितसँग चाहिँ गएर हामी मिलौँ, यो हाम्रो आफ्नो चाहिँ काम हो, यसरी हामी यहीँ बस्नुपर्छ, हामी नै बस्ने हो, आपसमा मिलेरै बस्ने हो भनेर चाहिँ आफ्ना भएका गल्तीलाई स्वीकार गरेर मेलमिलापको वातावरण सिर्जना गर्ने काम बाहिरको आएर ल्याएर गर्छ कसैले?
मागे।
जति चाहिँ हेर्नुहोस्, गएको मान्छे, हराएको मान्छे, जो चाहिँ मरिसके, जो मरिसके बिचरा कत्रो पीडा होला त्यो परिवारलाई, होइन भन्नु त।
मारिएको मान्छे, मरिसकेको मान्छे पक्कै पनि
त्यो मलम लगाउनको लागि कति चाहिँ क्षतिपूर्ति दिँदाखेरि, क्षतिपूर्ति हेर्नुहोस् त्यसको चाहिँ ऊ होइन, सब्सटिच्युट होइन, तर कति के गर्दाखेरि हुन्छ, तिनीहरूका बालबच्चाहरू चाहिँ सन्तान होलान्, तिनीहरूलाई राम्रो स्कुलमा पढाइदिन चाहिँ स्टेटले सक्दैन।
सक्छ।
त्यसरी जुन रेपेरेसन भन्छन् नि, त्यसलाई चाहिँ दिएर यो हामीले आफैले टुङ्गाउनु पर्दैन, खर्च भएको छैन, राज्यको कति खर्च भइरहेछ। त्यही भएर यो संवेदनशील विषय हो।
अर्बौँ खर्च भयो। अनि
यो संवेदनशील विषयलाई हामीले एकदम जिम्मेवारीका साथ हामी पनि संवेदनशील भएर राज्यले र यो राजनीतिक नेताहरूले जो जो इन्भल्भ हुनुहुन्थ्यो उहाँहरूले चाहिँ त्यसलाई छिटो टुङ्गाउनु पर्छ, पर्ने हो।
पीडितको भोइस, पीडितको आवाज, अदालतको आदेश, निर्देश, आदेश अन्तर्राष्ट्रिय चासोलाई सम्बोधन नभएसम्म कानुनै बने पनि कार्यान्वयन हुँदैन भन्छन् यो टिआरसी विधेयकमा।
अन्तर्राष्ट्रिय चासो हुन्छ ह्युमन राइट्स। हामी चाहिँ धेरै ह्युमन राइट्स इन्स्ट्रुमेन्टलाई चाहिँ हामीले चाहिँ सही पनि गरेका छौँ।
फलो गर्छौँ।
हेर्नुहोस्, हाम्रो कमिटमेन्ट पनि छ, ठिक छ, उहाँहरूले चासो देखाउनु कुरा ठिक हो, तर यो जुन चासो हो नि मानव अधिकारप्रतिको, प्रजातन्त्रप्रतिको चासो, यो त छानी छानी गरेर त हामी मान्दैनौँ नि त, सेलेक्टिभ हुन त पाइँदैन। हामीले त्यो स्पष्टताका साथ भन्नुपर्छ। अरू मुलुकमा, त्यो मुलुकमा के छ त्यो भन्न सक्नुपर्छ, हामीले पनि सन्देश दिन सक्नुपर्छ। हामी आपसमा मिल्ने हो। तपाईँ र म झगडा गऱ्यौँ भने अर्को कोही तेस्रो ल्याएपछि ए यिनीहरू त सधैँ झगडा गर्छन्, काटाकाट छ, ल अब एकातिर भनेर उसले त आफ्नो स्पेस बनाइहाल्छ नि त। तपाईँ र मेरो बिचमा एउटा टेक्ने स्पेस बनाउँछ, खेल्ने स्पेस बनाउँछ, यो स्वाभाविक हो।
तेस्रो पक्षले अवसर पायो भने खोजिहाल्छ।
हामीले त्यति कुरा पनि नबुझ्ने, त्यति कुरा नबुझेर त्यहाँ आफ्नो देशमा राष्ट्रिय स्पेसलाई, यो स्पेस त सबै हामी सबै नेपालीको हो नि, यो स्पेसलाई खुला राखेर बाहिरको मान्छे हुलेपछि अनि चाहिँ हुल्न खोजेपछि बाहिरको किन खेल्दैन?
हामीले बाहिरको मान्छे हुलिसकेका छौँ, प्रवेश गराइसकेका छौँ, के बाँकी छ र?
अब त्यो के अब चाहिँ अब होइन, बाँकी किन छैन, बाँकी नभएदेखि यो मुलुक त्यसै हुँदैन। हेर्नुहोस्, बाँकी अहिलेको यो अन्तर सम्बन्धित दुनियाँ हो, इन्टरकनेक्टेड छ, इन्टरडिपेन्डेन्ट छ। तपाईँ आइसोलेसनमा बसेर सक्नुहुन्न, सकिँदैन। आइसोलेसनका जमाना गइसक्यो। तपाईँ हामीले के गर्नुपर्छ भने, हो बाहिरबाट जो आउँछन्, जे लिएर आउँछन्, जति पैसा ल्याउँछन्, त्यो पैसा कहाँ जान्छ, के को लागि प्रयोग हुन्छ, त्यो त राज्यको ले मोनिटर गर्ने कुरा हो नि त। त्यही भएर मैले अघिदेखि भनिरहेको छु, स्टेट क्यापेसिटी बिल्ड गर्नु पर्यो, त्यो शक्ति क्षमता बिल्ड गर्न सक्नु पर्यो।
राज्यको शक्ति बृहत रूपमा वृद्धि गर्न सक्नु पर्यो।
अघि एउटा हामी लक्ष्मण रेखाको रेड लाइनको पनि कुरा गऱ्यौँ। यो लाइनभन्दा तपाईँ अगाडि जान सक्नुहुन्न, हामीलाई अप्ठ्यारो पर्छ। हेर्नुहोस्, यो मानव अधिकार सबैको कुरा गर्दा पहिले देशको बाँच्ने अधिकार चाहिँ सुरक्षित राखेर, security and stability of this country, त्यो सुरक्षित राखेर हामी त कमिटेड छौँ मानव अधिकारप्रति त।
त्यही त एक थरी मानवाधिकार कर्मी, नेपालका मानवाधिकारी के भन्छन् भने
तर मेरो लागि पहिले मुलुक बाँच्छ, अनि त्यसपछि बल्ल चाहिँ अरू प्रजातन्त्र हुन्छ, अनि चाहिँ मानव अधिकारका कुराहरू हामी त एकदम फुल्ली कमिटेड छौँ नि।
त्यही त एक थरी मान्छेहरू के भन्छन् भन्दाखेरि यो टिआरसी विधेयकसँग शान्ति प्रक्रियासँग जोडेर पुष्पकमल दाहाल प्रचण्डलाई हत्कडी लगाएर हेक नपुर्याएसम्म यो शान्ति प्रक्रियालाई निस्कन पाउँदैन भन्छन्।
होइन, त्यस्तो त्यो होइन, अब गर्नेले गर्छन् होला, गर्नेले गर्छन् होला।
यति निर्मम तरिकाको सवाल जवाफ पनि गर्छन्।
सुन्नुहोस्, जब माओवादी त्यो के चाहिँ के भन्छन् नि, म त त्यो जनयुद्ध होइन, जनतामाथिको युद्ध हो त्यो, बुझ्नु भएन
जनयुद्ध होइन, सशस्त्र युद्ध, सशस्त्र युद्ध भन्दा पनि हुन्छ।
के अब भन्नेले भन्छन् होइन, भन्नेले जे जे भने पनि it was a war on people.
तपाईँ जनयुद्ध भन्न चाहिँ तयार हुनुहुन्न।
हामीले अहिले के बढी पाएका छौँ, अलिकति समावेशीको कुरा होला, न त त्यति बेला प्रजातन्त्र थियो, मानवाधिकार थियो, हामीले बोल्न पाएका थियौँ, लेख्न पाएका थियौँ आफूलाई लागेका कुराहरू। अहिले पनि त्यही नै निरन्तर छ नि त। त्यसलाई चाहिँ हामीले चाहिँ
दरबार थियो, गणतन्त्र आएको छ,
होइन, गणतन्त्र आछ, ठिकै छ, होइन, मैले समानुपातिक समावेशीको कुरा गरेँ नि, त्यति बेला पनि बिस्तारै हुँदै जान्थ्यो होला।
सङ्घीयता आएको छ, समानुपातिक आएको छ भन्छन् नि, समावेशी आएको छ।
प्रजातन्त्र सबै पुरा अधिकार हुँदाहुँदै जसरी चाहिँ प्रजातन्त्रको विरुद्ध, डेमोक्रेसीको अगेन्स्टमा हतियार उठाइए, त्यो कुरा हतियार उठाउनेलाई र यो हतियार प्रजातन्त्रको अगेन्स्टमा हतियार उठाउनेलाई टाउको मोल तोक्ने र चाहिँ हतियार, सुन्नु न, हतियार उठाउने हामी कहाँ कस्तो सहिष्णुता छ, कति सहनशीलता छ, यो कुरा अरू मुलुकहरूले चाहिँ सिक्न सक्छन् यहाँबाट।
र तोकाउने।
जतिसुकै चाहिँ हेर्नुहोस्, एक वर्षमा कति गठबन्धन सरकार चारवटा बदलिदिए होइन, चार पटक त प्रधानमन्त्रीले चाहिँ त्यो विश्वासको मत लिनु पर्यो होइन।
त्यो जनता चाहिँ के भन्छ भन्दाखेरि स्वार्थको लागि यो देशका राजनीतिक दलका नेताहरू कुनै पनि निहित निज काममा तल झर्न सक्छन्, त्यसको दृष्टान्त हो भन्छन् यो सत्ताको समीकरणलाई।
सुन्नुहोस् न, त्यो होइन, त्यति हुँदा हुँदै पनि होइन, त्यो त कसैको स्वभाव चाहिँ, नेताहरूको स्वभाव कसैको छ भने त्यसलाई चाहिँ त्याग्नु पर्यो। त्यो त उहाँहरूमा भर पर्ने हो, तपाईँ हामीले चाहेर त हुँदैन नि त त्यो।
नैतिकता नभएको राजनीति भन्छन्।
हेर्नुहोस्, नैतिक नीति, नियम, नैतिकता र निष्ठा, यी चारवटा कुरा हुनुपर्छ गभर्नेन्समा।
त्यो छ यो मुलुकमा?
अब तपाईँ आफै भन्नुहोस् न, नीति छ कि छैन, नियम छ कि छैन,
छ भन्छन्, छ भन्छन्, छैन भन्छन्,
नैतिकता छ कि छैन, निष्ठा छ कि छैन?
त्यो पनि सकियो भन्छन्।
हो। अनि त्यस कारण यी यसरी कसीमा राखेर हेरौँ न यो काम। हेर्नुहोस्, नेताको काम अरूलाई चाहिँ हतोत्साहित गर्ने होइन कि, नेताको काम अरूलाई उत्साहित गरेर ल अलिकति आशावादी आशा देखाउने र त्यो बाटो देखाउने पनि काम हो। यो कुनै पनि मुलुकको अन्तर्राष्ट्रिय समुदायमा कुन स्थान हुन्छ अथवा चाहिँ हाम्रो मुलुकको सम्मानजनक स्थान चाहिँ स्थापित गर्ने काम नेतृत्वको हो। नेतृत्वको व्यवहार, नेतृत्वको शैली, नेतृत्वको बोली, भन, यी सब कुराहरूलाई निर्धारण गर्छ।
यो नेतृत्वलाई हामीले विश्वास गर्न सक्छौँ, गर्नुपर्छ, गर्दा हुन्छ।
अब कहाँबाट ल्याउनुहुन्छ त अन्त? यिनीहरू सुधार्नु पर्यो, उहाँहरू सुध्रिनु पर्यो।
बदल्ने भन्छन्, व्यवस्था बदल्यो, अवस्था बदलेन, अब अवस्था बदल्न नेतृत्व बदल्ने
कुरा होइन, कुरा गर्दाखेरि त त्यो कसले भन्दैछ त्यो?
नयाँ आउनेहरूले।
होइन, त्यही त। अब नयाँ आउनेहरूले भने त आशा देखाइरहेछन् नि त। अब त्यो पनि चेन्ज होला, तर कति लाग्ने हो होइन। अब अवस्था बदलिएन, व्यवस्था मात्रै बदलियो भनेर त सबैले भनिरहेछन् नि।
अब नेतृत्व बदल्ने,
त्यो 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 अवस्था बदल्ने काम त नेतृत्वको हो नि त,
एक थरी मान्छेले व्यवस्थै बदल्ने भन्छन् फेरि।
होइन? व्यवस्था बदल्ने ठिकै छ, सबै कुरा सँग सबै व्यक्ति चाहिँ, सबै नेता चाहिँ अथवा सबैजना चाहिँ सहमत हुनुपर्छ भन्ने पनि छैन। हाम्रो डेमोक्रेसी हो, we can differ.
अब व्यवस्था र नेतृत्व बदल्न लागि के भन्दैछन्, यो बङ्गलादेशको जुन खालको परिघटना देखियो, अफगानिस्तानमा घाने, श्रीलङ्कामा राजापाक्से, बङ्गलादेशमा शेख हसिना, नेपालमा अब ओली देउवा प्रचण्डको पालो मुलुक छोड्ने भन्छन्
त्यो अलि बढी त्यो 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 पिक्चर त्यो त मलाई त लाग्दैन।
जनताले भनेको। आउँछ
हेर्नुहोस्, अब यो तपाईँले अब टाइम छैन, सुन्नु न।
छ टाइम बस्छ कलेज त।
अब श्रीलङ्काको कुरा गर्नुभयो, त्यहाँ के त्यो प्राइस राइज अनि पपुलिस्ट हाम्रा नेताहरूको चाहिँ बढी के छ, डबल स्ट्यान्डर्ड हुने भयो। अनि त्यसपछि चाहिँ जे मन लाग्यो त्यति बेलै बोलिदियो, कन्सिस्टेन्सी छैन, त्यही भएर यिनीहरूप्रति विश्वास पनि छैन, क्रेडिबिलिटी पनि त्यही भएर छैन, भन्नु भएन?
नष्टै भएको छ यिनीहरूको त्यो त।
होइन होइन, अब त्यो पार्टिकुलर नेताको कुरो होइन, हामी सबैले त्यो व्यवहार गर्दाखेरि, त्यही भएर अघि मैले चाहिँ चारवटा न भने होइन, त्यस कन्सिस्टेन्सी कमसेकम चाहिँ परराष्ट्र नीतिमा एउटा रिमार्केबल कन्सिस्टेन्सी चाहिन्छ, उल्लेख्य रूपमा, उल्लेखनीय रूपमा चाहिँ त्यो कन्सिस्टेन्सी एकरूपता अप्नाउन सक्नुपर्छ। त्यसपछि यो डबल स्ट्यान्डर्ड भने कुनै पनि स्ट्यान्डर्ड होइन, यो डबल स्ट्यान्डर्ड is, सुन्नु, double standard is no standard,
यो कुनै पनि स्ट्यान्डर्ड होइन, यो काम नलाग्ने स्ट्यान्डर्ड हो, त्यसको कुनै मिनिङ छैन।
अब बुझ्नु भएन। अब त्यो चाहिँ कन्सिस्टेन्सी नभइकन परराष्ट्र नीतिमा अब आज एक चिज बोलेको छ, भोलि अर्को चिज बोलेको छ, त्यो क्रेडिबिलिटी हुँदैन।
राज्यका प्रमुखहरू जे पाए त्यही बोल्दै हिँड्छ अरे मुलुकमा।
त्यसको लागि सक्षम, मैले अघि नै भने, फेरि दोहोऱ्याउँछु, कम्पिटेन्ट फरेन सर्भिस हुँदैन, यहाँभन्दा तपाईँ उतै जानु हुँदैन भनेर इलेक्टेड लिडरसिपलाई पनि राम्रोसँग ब्रिफ गर्न सक्नु पर्यो।
अनि अलिकति राष्ट्रवादी तानाशाहको खाँचो छ मुलुकमा।
तानाशाहको खाँचो छ भन्ने कुरा त म मान्दैन, सहमत छैन।
मैले राष्ट्रवादी लोकतान्त्रिक तानाशाह
हामीलाई हेर्नुहोस्, हामी चाहिँ एकदम बहुलवादमा विश्वास गर्छौँ, हामी नेपालले विश्वास गर्छ।
गर्छ।
तपाईँ पनि डेमोक्रेट, म पनि डेमोक्रेट, बुझ्नु भएन? हामी सम्पूर्ण नेपाली डेमोक्रेट हुन्।
हो, 3 करोड नेपाली जनता नै डेमोक्रेट हुन्।
प्रजातन्त्रवादी हुन्, सबै हुन्। त्यसैले हामीले चाहिँ त्यो तपाईँले चाहिँ के डिक्टेटरसिप के भन्नुभयो नि,
राष्ट्रवादी लोकतान्त्रिक तानाशाह भन्छन् अहिले मानिसहरू, त्यही भन्छन् मानिसहरू,
को अराष्ट्रवादी छ यहाँ? त्यो भन्नेले भन्छन्, अरू केही नपाएर।
सडकमा त्यही देखिन्छ।
होइन, देखिन्छ, देखिँदैन भन्नेलाई चाहिँ छुट छैन त। डेमोक्रेसीमा तिनीहरूको चाहिँ शासन कुनै बेला चल्या भएदेखि त्यति बेला हामी त्यो भन्न पाउँथ्यौँ कि पाउन्नथ्यौँ? त्यस्तो जमाना पनि थियो। तपाईँलाई त थाहा छैन होला, तपाईँलाई त थाहा छैन होला, हामीले त हाम्रो जेनेरेसनले भोगिसकेका छ।
हामीले पढेको मात्रै हो, भोगेको, तपाईँले भोगेको हामीले पढेको।
के भोगेका छ? राज्यको विरुद्ध अथवा पोलिटिकल एक्टिभिटिजमा कुनै कुरा लेख्यो भनेदेखि, लेख्यो छापिएको कुनै चिज मेटेरियल सामग्री पायो भनेदेखि जेलमा लगेर कोचिदिने। पञ्चायती व्यवस्था प्रजातान्त्रिक छैन भन्ने चाहिँ पम्पलेट चाहिँ कसैले बोक्याएर हिँड्या छ भनेदेखि राज्य द्रोहको मुद्दा लाग्ने त्यस्तो बेला पनि त थियो नि।
द्रोहको मुद्दा लाग्यो,
हामी त्यो उसबाट त पार गरिसक्यौँ। अब तपाईँ त्यतैतिर फर्किने कुरा गर्दै हुनुहुन्छ,
त्यो सम्भावना छैन, सकियो, त्यो फेज आउट।
छैन, एकदम कम्प्लिटली रुल आउट गर्नुहोस्। नेपाल, यदि नेपालमा बहुदलीय प्रजातन्त्र, डेमोक्रेटिक प्लुरलिजम भन्छु म त्यसलाई, डेमोक्रेटिक प्लुरलिजमको विकल्प छैन। हामी जस्तो विविधता भएको मुलुकमा यो जति जात जाति छौँ नि, 141 अहिलेको सेन्ससले देखाएको छ, हामी 125-26 चाहिँ कति भाषा बोल्छौँ।
हाम्रो
यी सबैलाई एक सूत्रमा बाँध्ने एउटा चाहिँ डेमोक्रेसी एउटा ग्लुको रूपमा काम गर्छ। त्यो ग्लुलाई
बङ्गलादेशको अवस्था चाहिँ नेपालमा आउँछ कि आउँदैन, तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, अब त्यसलाई विभिन्न आर्थिक अवस्था हेर्नुहोस्, सुन्नु न, आर्थिक अवस्था हेर्नुहोस्, राजनीतिक अवस्था हेर्नुहोस् र अरू चाहिँ जुन शासन व्यवस्था हेर्नुहोस्, त्यो हेर्दाखेरि आर्थिक अवस्थामा हो तपाईँको चाहिँ जस्तो असन्तोष बङ्गलादेशमा
निराश छ हाम्रो त देखियो,
ऊ भयो नि, विस्फोटन भयो नि,
एउटा कोठा प्रणालीले
होइन कोटा प्रणालीले मात्रै भन्दा हेर्नुहोस्, उनले चाहिँ 1996देखि 2001सम्म चाहिँ प्रधानमन्त्री भएन शेख हसिना, अनि 2009देखि एकदम निरन्तर चाहिँ 2024सम्म अगस्त 5सम्म चाहिँ प्रधानमन्त्री भइन्।
कायापलट भयो राज्य व्यवस्था।
त्यति बेला उनले विकास नगरेको त होइन नि।
तर समृद्धिले मात्रै, भनिएको समृद्धिले मात्रै नहुने रहेछ।
सुन्नु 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 सुन्नु, म आउँदैछु त्यसमा, होइन। अब चाहिँ 7%का, अझ 7%, 7.5%को चाहिँ आर्थिक वृद्धि पनि हामीले हेऱ्यौँ होइन।
जिडिपी
एउटा कुनै अवस्थामा चाहिँ भारतभन्दा बढी चाहिँ जिडिपी, ग्रस डोमेस्टिक प्रोडक्ट भएको, ल पर क्यापिटा इन्कम त उसको बङ्गलादेशको बढी भएको छ।
अनि
बङ्गलादेश त एउटा मोडलको रूपमा, ओहो यस्तो पूर्वाधारहरू बना, सबभन्दा लामा लामा पुल छन्, हामीले के गर्यौँ भन्ने पनि त कुरा थिए नि। तर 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 अहिले त्यहाँको सुन्नुहुन्छ,
शेख हसिना भाग्नुभन्दा अगाडि हामीले बङ्गलादेशको विकासको दृष्टान्त राखेर बहस गऱ्यौँ।
सुन्नुहोस् न, बहस गऱ्यौँ। अब अहिले त्यो के भने एउटा रिपोर्ट पढ्दै थिएँ कता, एउटा 3000 जब छन् जम्मा जम्मी, 4 लाखले त्यसमा चाहिँ एप्लाई गरेका छन्।
अप्लाई गरेका छन्।
तपाईँको चाहिँ 17 करोडको चाहिँ 17, 17.5 करोड कति छ, 17 करोडको जनसङ्ख्या छ, त्यसको 10% पनि होइन होला, 7-8% धनाढ्यहरूको हातमा 70-80% चाहिँ त्यो सम्पत्ति केन्द्रित छ।
अर्थतन्त्र छ, केन्द्रित छ, पहुँचवालाको भरमा छ।
अनि जुन बटम बिलियन भन्छौँ नि, त्यो तलको चाहिँ जुन तल्लो तहको चाहिँ हो नि वर्ग, तिनीहरूको हातमा 10%को हातमा not even 1%, about 1% जति सम्पत्ति छ।
वर्ग जम्मा अनि
अब त्यो असमानता, अनि असमानता एउटा कुरा भयो। तपाईँको जब त्यत्रो विद्यार्थीहरू छन् बङ्गलादेशमा, हाम्रोभन्दा चाहिँ एजुकेसनल इन्स्टिट्युसनहरू चाहिँ त्यति पोलिटिसाइज नगरेर के हो, हाम्रा पनि धेरै चाहिँ विद्यार्थीहरू पढ्न गइरहेको छन्, त्यसमा गइराख्नु परेन। अघि भने नि 4 लाख एप्लिकेन्टले दरखास्त दिन्छन्, कति छन्, सङ्ख्या कति छ, पद चाहिँ कति छ, पद सङ्ख्या त्यो कति छ, जम्मा 3000 छ।
3000 छ।
अनि जब क्राइसिस नम्बर 1, असमानता अनि असन्तुष्टि। र फेरि बङ्गलादेशमा शेख हसिनाले बिस्तारै उहाँ चाहिँ 15 वर्षसम्म शासन गर्दै गर्दाखेरि उहाँमा एउटा हट एरोगेन्स बढिरहेको थियो। उहाँ चाहिँ वास्तविकता जुन हो नि, she was disconnected from reality.
अलि तानाशाह,
सुन्नुहोस्, अनि चाहिँ उहाँ चाहिँ बिस्तारै हटपना देखाउने, मैले गरेपछि सब हुन्छ भन्ने, त्यस्तो गरेर अब तपाईँको 450 मरे भनेका छन् कसैले, कसैले चाहिँ 600 नै गयो भनेर चाहिँ अरू रोयटरको के के अल जजिराको रिपोर्टहरू आइरहेछन्, होइन भन्छन् कि, तर के भने थामी नसक्नु भएपछि 45 मिनटको त्यहाँको आर्मी चिफको चाहिँ सूचनामा उहाँलाई हिँड्नु पर्या हो भन्ने रिपोर्टहरू आइरहेछन्, होइन।
उनी त 6 लाख मार्न तयार थिइन् भन्ने सम्मको रिपोर्ट आयो। छोड्नुपर्छ।
नम्बर 1 जब क्राइसिस, यो चाहिँ उहाँ डिक्टेटर भयो भन्ने भन्दा पनि अहिले त पश्चिमा चाहिँ मिडियाले त अथोरिटेरियन डिक्टेटर अनि तपाईँको चाहिँ भनिरहेछन् हसिनालाई
बहुदलीयताको नाममा तानाशाह भनिरहेछ।
तानाशाह, होइन। त्यस्तो त यहाँ छैन नि, सुन्नु, त्यस्तो यहाँ छैन, होइन।
तर यो मुलुक निराशा चाहिँ चरम छ डाक्टर साहब।
निराशा छ, आर्थिक असमानता छ, तपाईँको चाहिँ होइन
यहाँ पनि पहुँचवालाको भरमा अर्थतन्त्र, पहुँचवालाकोमा अर्थतन्त्र पुगिरहेछ।
छ।
नेता, कर्मचारी, न्यायाधीश, वकिलहरूले तिनै पहुँचवालाका पुर्याइरहेछन्।
आजको सुन्नुहोस् न, आजको समावेशीको नाममा
देखिएको अवस्था
त्यो के भन्छ चाहिँ तर्मारा वर्ग के के भन्छ नि, अनि चाहिँ त्यो भनेको छ त आजैको मिडियाले भनिरहेछ नि, होइन।
तर्मारा वर्ग।
त्यो वर्गले उही त्यसमा पनि एकैजना विभिन्न तहमा चाहिँ कर्मचारीहरूको नामै दिएको छ, यहाँ के भनिराख्नु परेन। त्यसैले हेर्नुहोस्, अब यो समावेशी हुनुपर्छ, तर त्यो चाहिँ समावेशी पनि अलिकति विवेक प्रयोग गरेर गर्नुपर्छ।
बङ्गलादेशको घटनाबाट यो देशका नेताहरूले हेक्का राख्नु पर्यो।
त्यस आर्थिक रूपमा चाहिँ हेर्नुहोस्, हामी पनि कुनै बङ्गलादेशभन्दा राम्रो छँदै छैनौँ। जब क्राइसिस छ, इकोनोमी नै एकदम फ्रेजाइल छ,
छ कम्तीमा तेस्रो मुलुकले दिइरहेछ यहाँ यो देशका नौजवानहरूलाई रोजगारी।
होइन। हो, हाम्रो चाहिँ अहिले फरेन एक्सचेन्ज चाहिँ हाम्रो चाहिँ राम्रो छ।
अनि
हामी बङ्गलादेशको भन्दा हामी चाहिँ भनौँ न हाम्रो रिक्वायरमेन्ट अनुसार रेमिट्यान्सले।
रेमिट्यान्सले
अब तपाईँको अहिले हिजो मात्रै त्यहाँका चाहिँ interim leader Mohammad Yunus, doctor Mohammad युनुसले देशलाई सम्बोधन गर्नुभयो। त्यो सम्बोधन गर्दाखेरि उहाँले 3-4वटा कुराहरू गर्नुभएको छ। एउटा त उहाँले के भन्नुभएको छ भन्दाखेरि जुन म्यानमारबाट आएका रिफ्युजी हुन् तिनीहरूलाई हामीले संरक्षण दिन्छौँ, हामीले कन्टिन्यू गर्छौँ भन्नुभएको छ। त्यहाँ चाहिँ 1 करोड लगभग 1 मिलियन भने त त्यही नै हो, 10 लाख, 10 लाख न 1 करोड होइन, 10 लाख होइन, 10 लाखका रिफ्युजीहरू छन्।
10 लाख जनसङ्ख्या चाहिँ 10 लाख
हेर्नुहोस्, आफ्नै आन्तरिक समस्या त्यति छन्, 10 लाख चाहिँ
शरणार्थी छन्।
शरणार्थीहरू छन्। शरणार्थीहरूले के के विसङ्गति ल्याउँछन् भन्ने कुरा पनि आफ्नो ठाउँमा छ। र उनले त्यो 2017देखि नै चाहिँ त्यो सुरु भएको। अनि अर्को कुरा चाहिँ फेरि त्यहाँ तपाईँको म्यानमारसँग जोडिएको चाहिँ मुलुक छ, होइन। अनि त्यो आराकान के ऊ भन्ने चाहिँ त्यहाँ छन् नि बर्मातिर, त्यसले पनि चाहिँ ऊ के अरे समस्या गराइरहेछ। अर्को कुरा उनले के भने भने मोहम्मद युनुसले हिजोको उसमा गार्मेन्ट इन्डस्ट्रीलाई हामीले चाहिँ प्रमोट गर्छौँ। अहिले चाहिँ बङ्गलादेशमा 3500 गार्मेन्ट फ्याक्ट्री रहेछन्, 3500। तपाईँको चाहिँ त्यसको एक्सपोर्टको कुरा गर्नुहुन्छ भनेदेखि वार्षिक चाहिँ निर्यात 55 बिलियन हुँदो रहेछ, 55 बिलियन एक्सपोर्ट हुँदो रहेछ। र त्यो एक्सपोर्टमा गार्मेन्ट इन्डस्ट्रीको चाहिँ सेयर 85% रहेछ।
मैले त्यो बेलाको हाम्रो मुलुकको गार्मेन्टको अवस्थाले महसुस गरिरहेको छु कि हामी कति राम्रो थियो हाम्रो।
हो, त्यति बेला थियो ड्युटी फ्री,
अनि
कोटा फ्री चाहिँ भन्ने कुराहरू। अनि चाहिँ उनले युनुसले अर्को कुरा के भन्नुभएको छ भन्दाखेरि यो चाहिँ शेख हसिनाले चाहिँ जुन ज्यादती गरेर जानुभएको छ, गएकी छन् अथवा जे भन्ने हो, त्यसको चाहिँ म इम्पार्सियल्ली इन्टरनेसनल्ली क्रेडिबल इन्भेस्टिगेसन गराउँछु भन्नुभएको छ।
भनेपछि
युएनको मिसन तुरन्त मतलब छिटै आउँछ बङ्गलादेशमा भन्नुभएको छ।
बङ्गलादेशमा
अब यो हेर्नुहोस्, यो दुईवटा बेगमको बङ्गलादेशको चाहिँ इतिहास बडा जटिल छ के,
फेरि अमेरिकन चासो बनिरहेछन्।
सुन्नु न, त्यो छ, बडा जटिल पनि छ।
डाक्टर युनुसलाई अमेरिकन चासोको पात्र बनिरहेछन्।
होइन भन्नेले भन्छन् अब, तर पहिले त बङ्गलादेशकै इन्ट्रेस्ट हेर्ने होला नि उनले पनि। अब जब युएनलाई चाहिँ तपाईँले भित्र निम्त्याउनुहुन्छ, हामी के हुन्छ भन्ने कुरा चाहिँ
हाम्रो यो सेना समायोजनमै थाहा पाइसकेका छौँ हामीले,
सेना समायोजनमा अर्को ह्युमन राइट्स मानव अधिकारको नाउँमा यहाँ त OSCHR को अफिस चाहिँ खुला राखेर, खुला गरेर अनि त्यसपछि तपाईँको क्षेत्रीय, सुन्नु न, क्षेत्रीय कसले कसले लाभ प्राप्त गरे छोड्नु, क्षेत्रीय कार्यालय समेत खोलेर त्यो गयो अनि हामीले फाइनल्ली पठाउन सक्षम भयो।
सबै थाहा पाइसकेका छ। एक थरी मान्छेले राम्रै खालको आर्थिक लाभ प्राप्त लिए।
तिनीहरूले के गरे भन्ने कुरा सबैलाई थाहा छ। हामीले त्यसबाट सिक्ने कि नसिक्ने हो?
सिक्ने म ठ्याक्कै अन्तिममा छु।
अब अहिले इम्पार्सियल इन्टरनेसनल्ली क्रेडिबल इन्भेस्टिगेसन जुन चाहिँ यो म्यासाकर गरिन्छ चाहिँ हसिनाले, त्यसमा गर्ने भनेपछि हसिनालाई त मुद्दा लागिसकेको छ, मर्डरको केस फाइल गरिसकेका छन्।
भनेपछि तुसको राजनीति दक्षिण एसियामा निकै हाबी हुँदैछ, नेपालमा पनि छिर्दैछ।
तुसको राजनीतिले हेर्नुहोस् है, यो तुसको राजनीतिले के गर्छ? अनि त बङ्गलादेशको इतिहास हेर्नुभयो भने पनि दुईवटा बेगमको बिचमा, यी दुईवटा बेगम भन्नुहोस् अथवा महारानीहरू जस्ता चाहिँ व्यवहार गर्ने है, यिनीहरू सधैँ झगडा गरिरहेको हुन्छन्। एकजना चाहिँ बेगम चाहिँ सत्तामा आयो भने अर्कोलाई चाहिँ भ्रष्टाचारको मुद्दा लगाउनै पर्ने, जेलमै पठाउनु पर्ने, उहाँलाई चाहिँ चुनावबाट टाढा राख्नै पर्ने अनेक किसिमका कुराहरू छन्।
जेल पठाउँछन्, जेल पठाइदिन्छन्। म ठ्याक्कै अन्तिममा छु।
त्यही भएर यो पोलिटिक्स, रिभेन्जको पोलिटिक्स, कन्फ्रन्टेसनको पोलिटिक्स जो जुन छ नि, यसलाई चाहिँ यसबाट माथि नउठिकन नेसनल रिकन्सिलिएसन हुन्छ भन्ने लाग्दैन। बङ्गलादेशमा अल्पसङ्ख्यक छन्, हिन्दू छन्, मुस्लिम छ, मुस्लिम त मुस्लिम मेजोरिटी नै भइगयो, हिन्दू बुद्धिस्ट क्रिस्चियनहरू छन्।
हिन्दूहरूलाई त आक्रमण भयो,
अब तिनीहरूको संरक्षण, तिनीहरूलाई चाहिँ प्रोटेक्सन दिनु पनि यसको कर्तव्य हो।
दिन्छ नि युनिसले हिन्दूवादीहरूलाई।
यसको सुन्नु न, सुन्नु, उहाँले त दिन्छु भनेर कमिट गर्नुभएको छ। यदि तपाईँहरूले यो हिंसा रोक्नु भएन भनेदेखि उहाँ चाहिँ 5 तारिक हसिना हिँड्नुभयो अनि 7 कि 8 तारिक चाहिँ बङ्गलादेश फर्किँदाखेरि तपाईँहरूले हिंसा रोक्नु भएन भनेदेखि मेरो यहाँ चाहिँ कुनै अर्थ हुने छैन बङ्गलादेशमा भनेर बडा कडा वक्तव्य दिनुभएको छ कि। भन्नु त भएको छ, उहाँको अपिल कतै सुनिन्छ, तर के भन्दाखेरि यो जुन अब हेर्दै जानुपर्छ, यो बडा चाहिँ कठिन काम छ कि उहाँलाई पनि कठिन काम छ।
अब हेर्दै जाउँ फेरि तपाईँ
उहाँको टेस्ट अब सुरु भएको छ मोहम्मद युनुसको।
सामान्य चुनौती छैन।
अब हामीले देख्यौँ नि, उहाँ नै आइसकेपछि विद्यार्थीले बाटोमा चाहिँ स्ट्रिट डेमोन्स्ट्रेसनबाट, स्ट्रिट प्रेसरबाट विद्यार्थीको त्यहाँका चिफ जस्टिसहरू, त्यहाँको सेन्ट्रल ब्याङ्कको गभर्नरको त्यो राजीनामा गर्न बाध्य पारियो।
प्रधान न्यायाधीशहरू सबलाई त्यहाँबाट भगाइयो।
होइन, ठिक छ, हसिना लोयाल्टी थिए होला, लोयल थिए होला तिनीहरू, तर त्यसको पनि एउटा कानुनी राजमा कानुन चाहिँ फलो गर्नुपर्छ
ठ्याक्कै त्यसको चाहिन्छ। ठ्याक्कै समय सक्यो मसँग। एक लाइनमा सोध्छु, यो कर्मचारीलाई राजदूत बनाउने जुन प्रचलन हाबी भएको छ, बहालवाद नै हुँदाखेरि नै सिफारिस गर्ने, यसलाई एक लाइनमा भन्दाखेरि तपाईँ के भन्नुहुन्छ यसलाई?
होइन। करियर हामी कहाँ त यहाँ चाहिँ तपाईँको पोलिटिकल नियुक्ति पनि बढी हुन्छन्, 50-50 भनेर राखेका छन्। बढी चाहिँ करियर डिप्लोमेट्स नै राजदूत भएर जानुपर्छ भन्ने लाग्छ। हो, यो 50-50 जुन छ नि, यसलाई बढाएर चाहिँ 80% चाहिँ करियर प्रोफेसनल्सलाई दिनुपर्छ, 20% ठिक छ, त्यस्तै इम्पोर्टेन्ट भनौँ न कुनै पोलिटिकल चाहिने ठाउँमा
पोलिटिकल्ली पठाउनुपर्छ।
पोलिटिकल्ली पठाउनु पर्छ।
ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
ल, धन्यवाद, तपाईँसँग यो चाहिँ आजको शुभ दिनमा चाहिँ कुरा गर्न पाएकोमा धन्यवाद।
आज हामीले विशेष गरी यो पछिल्लो राजनीतिक घटनाक्रम, त्यससँग जोडिएको परराष्ट्र मन्त्रीको भारत भ्रमणसँग केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुन्थ्यो परराष्ट्रविद डाक्टर दिनेश भट्टराई। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।